आशा प्यारामेडिकलहरूको चाहिँ एउटा सिन्डिकेट चल्दो रहेछ नर्सिङ इन्स्टिट्युसनको नाममा चाहिँ यो चाहिँ सिन्डिकेट चल्दो रहेछ। अनि यिनीहरूले चाहिँ डिफ्रेन्ट नर्थ बेङ्गलको अलग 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 जग्गामा अनि हाम्रो पहाडको नानीहरू जो चाहिँ एकदम भल्नरेबल सेक्सन्सको, जो एससी एसटी ब्याकवर्ड क्लासको होइन, अनि ब्याकवर्ड क्लासको नानीहरू हुँदो रहेछ। प्लस उयो पनि तपाईँको ब्याकवर्ड क्लासको नानीहरू अनि तपाईँको सिक्किमबाट, दार्जिलिङबाट, भित्रभित्रैबाट अब कसरी यिनीहरूले डेटा पाएर यसरी नानीहरूलाई मेनिपुलेट गरेर ल्याउँदो रहेछ। र अब यो हामीले आशा प्यारामेडिकलको त गऱ्यौँ, अहिले चाहिँ हाम्रो के आएको छ भन्दा आस्था, त्यही डाइरेक्टरहरू सुरेन्द्र र प्रेम छेत्री भन्ने व्यक्तिले यो आस्था पहिला चलाउँदो रहेछ। चलाएपछि चाहिँ यो आजको यो एफआइआर हामीले फेरि थाहा पाएपछि चाहिँ नानीहरूसँग गएर चाहिँ हामीले यो एफआइआरहरू गरायो। हाम्रो दिदीहरूले बहिनीहरूले मिलेर चाहिँ यो एफआइआर गराउनु भयो कि। अन्त यो चाहिँ फेरि आस्थालाई चाहिँ यो चाहिँ मिलन मोडको घटना। अनि यसमा आस्थालाई चाहिँ यो व्यक्तिहरूले चाहिँ तपाईँको यसरी यो एफआइआर भएको छ र यो व्यक्तिहरूले चाहिँ छोडेपछि चाहिँ आशा खोलेको रहेछ त्यही सुरेन्द्रहरूले चाहिँ सालबारीमा। र अब यो आशाको एक्सपोज भएर तिनीहरू बेल नहुँदा जेलमा जाँदा सबै कुरो हुँदाखेरि चाहिँ नानीहरू पनि अत्तालिएर चाहिँ हामी भएको आउनुभयो। र हामी भएको आउँदाखेरि हामीले त हेर्दाखेरि मोड अफ अपरेसन त्यही छ होइन, तरिका त्यही छ अघि, अन्त त्यही प्रकारको मोड अफ अपरेसन त्यसरी नै फ्रड गरेको। यहाँ पनि सिक्किमको नानीहरू थुप्रो छ होइन, अरू सबै जग्गाको नानीहरू यहाँ पनि थुप्रो छ। त्यही कारणले गर्दाखेरि चाहिँ यो चाहिँ सेम मोड्युल सेम तरिका यहाँ चाहिँ सिन्डिकेट चलाइरहेको छ। यहाँ चाहिँ यो नर्सिङ कम्पनी जो चाहिँ अब यिनीहरूले चाहिँ एनबिआरटी यहाँनिर यिनीहरूले भनिरहेको छ होइन, National Council for Vocational and Research Training NCVRT New दिल्लीको पनि नर्म्सलाई भायोलेट गरेको छ। अनि नर्सिङ के यहाँनिर यिनीहरूको एउटा एफिलिएसन इन्स्टिट्युसन हुन्छ होइन, जस्तै युजिसी, जस्तै अब युनिभर्सिटी, अब नर्सिङको पनि एउटा काउन्सिल छ, नर्सिङ काउन्सिल दिल्लीमा छ। विदाउट एफिलिएसन, विदाउट प्रपर उनीहरूको उयसमा चाहिँ यिनीहरूले अपरेट गरेर लाखौँ करोडौँ रुपियाँमा यिनीहरूले चाहिँ उयो गरिरहेको छ, तपाईँको फर्जरी चिटिङहरू गरिरहेको छ हगि। अन्त त्यही प्रकारले चाहिँ हामीले यो केस पनि आज यहाँनिर 3 दिनको पिसी लगेको थियो, आज यहाँ प्रड्युस गर्यो। प्रड्युस गर्दाखेरि उनीहरूले बेल हालेको थियो, त्यो बेल अब्जेक्सन गर्नु हामी आयौँ र अब हामीलाई डेट 23को दिनुभएको छ, किनभनेदेखिको आज जज हुनुहुँदैन, रेगुलर जज हुनुहुँदैन, लिङ्क जज हुनुहुन्छ र उहाँले चाहिँ अब उहाँको हातको लागि हातमा दिनुहुन्छ र 23मा फेरि यो बेलको मुभ हुन्छ हाम्रो। र हाम्रो अब्जेक्सन्स कन्टेन्सन्स त्यही थियो अघि, भनरेबल सेक्सनलाई एउटा सिन्डिकेट चलाएको, यस्तो प्रकारको नानीहरूलाई यसरी फर्जरी गर्दा अब यो त ठुलो स्क्याम भयो, ठुलो स्क्याम यहाँ त थुप्रै आउँदैछ। अब आज यिनीहरूलाई देखेर अरू थुप्रै पनि आउँदैछ, थुप्रै पनि आउँछ, थुप्रै थुप्रै व्यक्तिहरू पनि आउँछ। अन्तखेरि तपाईँको अझै ठुल्ठुलो धेरै कुराहरू म भन्न चाहदिनँ, लहरा तान्दा परा गर्दिन्छ। अब कहाँ कहाँ को को कसरी इन्भल्भ छ। दार्जिलिङमा पनि आशा प्यारामेडिकल खोलिएको थियो, हामीले एसपीलाई रिपोर्ट गऱ्यौँ, हामीले लेखेर दियौँ, त्यसको बादमा त्यहाँनिर थाहा लाग्यो त्यो पनि त फर्जी रहेछ। फर्जी थिएन भने त कसरी बन्द गर्छ? उनीहरूलाई चाहिँ एउटा एग्रिमेन्टको भरमा नानीहरूलाई चाहिँ, किनभने उनीहरू भर्खर जोइन गरेको नानीहरूलाई चाहिँ तिमीहरूको पैसा रिफन्ड गरिदिन्छु भनेर चाहिँ त्यहाँको नानीहरू चुप लागेर बसेको छ। तर त्यो त एउटा क्राइम हो नि त, त्यो त स्टेज क्राइम हो नि त, वेल अर्गनाइज क्राइम। यहाँनिर 111को सेक्सन्स पनि यहाँनिर लाग्नुपर्छ। र सिलिगुडीभित्र, यो सिलिगुडीभित्र या दार्जिलिङ क्षेत्रमा या इभन सिक्किममा पनि भयो भनेदेखिको या तपाईँको अरू जस्तै मालबजारतिर पनि भयो भनेदेखिको यिनीहरूलाई छत्र छाया चाहिँ कसले दिँदैछ? यत्रो धडालले यस्तो प्रकारले गर्दैछ। अनि there are institutions जहाँनिर चाहिँ यो नानीहरूलाई इन्टर्नसिप गराइँदैछ। त्यो इन्टर्नसिप गराउने चाहिँ को भन्नुहोस् त? त्यो इन्टर्नसिप गराउने चाहिँ यहाँको डिस्ट्रिक्ट हस्पिटल पनि छ। अन्त केही न केही यिनीहरूको त सरकारमा पनि त कनाइभन्स छ, सेटलमेन्ट छ। त्यही कारणले गर्दाखेरि चाहिँ यत्रो नानीहरू आज 500 प्लस त हाम्रो आशामा छ, आस्थामा 200 भन्दा बेसी नानीहरू छ। यिनीहरू फर्स्ट ब्याच सेकेन्ड ब्याच, अब त्यो नानीहरूको चाहिँ के हुन्छ?